आदरणीय दर्शक महानुभावहरू नमस्कार। देश तथा विदेशमा रहेर नेपाली गीत सङ्गीतलाई अत्याधिक माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्दछौँ हिम सम्झौता स्पेसल सेगमेन्टमा। आज पनि हिम सम्झौता स्पेसल सेगमेन्ट लिएर क्यामेरा सहकर्मी नरेश चैसिर अनि म ध्रुव हिमाली उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँको रत्न पार्कमा आज एउटा तिजको निकै उत्कृष्ट गीत पूर्णिमाको जुन पनि फेल खानेको छायाङ्कन गरिरहेका छौँ। यही क्रममा यो गीतका गायक अनि गायिकासँग हामी कुराकानी गर्दछौँ। नेपालकै बहुचर्चित गायक खुमन अधिकारी अनि गायिका उमा गिरी हाम्रो साथमा हुनुहुन्छ। कुराकानी गर्छौँ। स्वागत छ दाइलाई,
धन्यवाद। सबैजना यो कार्यक्रम हेरेर बस्नुभएका हाम्रा मेरा प्यारा प्यारा दर्शकहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनामा मेरो तर्फबाट पनि नमस्कार छ।
गायिकालाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद। यति बेला जसले टेलिभिजन हेरेर बस्नु भएको छ र यहाँ पनि मैले धेरैजनालाई देखेको छु। म उमा गिरी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ त खबर? आज हामीले छायाङ्कन गरिरहेका छौँ होइन, यो रत्न पार्कमा निकै रमाइलो माहौल। यहाँ चाहिँ क्राउडहरू पनि हाम्रो दर्शक श्रोताहरू यहाँ घुम्न आउने पनि धेरै यो गीतमा झुमिरहनु भएको छ। दाइलाई कस्तो अनुभव भइरहेको छ आज यो छायाङ्कनको विषयमा चाहिँ?
खुसी लाग्छ मलाई। हुन त उमासँग मैले लगभग उमा 3-4 वर्षै भयो होला रेगुलर तिज गरिरहेछौँ हामीले। अहिले चाहिँ विशेष फरक खालको जुन हिम सम्झौताबाट जाँदैछ बजारमा, तपाईँहरू सबैजनाले हेर्न पाउँदै हुनुहुन्छ। मेरी माया संसारकै राम्री पूर्णिमाको जुन पनि फेलखानी, अत्यन्तै मिठो शब्द, अत्यन्तै मिठो लय, हामीले गाउँदा पनि उत्तिकै मेहनत गरेर गाएका छौँ। अहिले छायाङ्कन पनि उत्तिकै मेहनतका साथ भइरहेछ। हामी अगाडिपट्टि बोलिरहेछौँ, पछाडि उत्तिकै राम्रो नाचिरहनु भएको छ। सबै हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू यही गीतमा झुमिरहनु भएको छ। अत्यन्तै खुसी लागेको छ। उमासँग योभन्दा अगाडि चाहिँ मैले लय शब्द गरेर सहकार्य गरेका थियौँ। अहिले चाहिँ उमाले आफै लय शब्द गरे हो। लय शब्द चाहिँ उमाकै हो। यस्तो राम्रो प्रतिभा रहेछ, मलाई लुकाएर राखेको रहेछन्। यस्तो राम्रो मलाई नै फेल खुवाइदिन्। पूर्णिमाको जुन पनि फेल खाने होइन, खुमन नै फेल खाने भइसक्यो यहाँनिर। त्यसले गर्दाखेरि अत्यन्तै खुसी लागेको छ। यसको जुन मेहनत गरिरहनु भएको छ हिम सम्झौताका सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अत्यन्तै खुसी छु म।
अनि के हो यो पहिले आगामी दिनमा चाहिँ सहकार्य हुँदाखेरि जहिले पनि दाइले लय शब्द गर्ने, अहिले चाहिँ हजुरको यो जहिले पनि कति गाइरहनु, म अब योचोटि चाहिँ उल्टो पारिदिन्छु भन्ने यो चाहिँ चुनौती हो कि क्या हो?
पक्कै पनि चुनौती त होइन, मलाई पोहोर परार अब धेरै गीतहरू मैले अरूहरूले अरू सबैजनाले लेखेको गीत गाएँ। यसपालि चाहिँ मलाई आफ्नै लय शब्दमा गाउने चाहिँ ठुलो रहर थियो। यसपालि सायद जहाँसम्म लाग्छ मलाई मेरो रहर पनि पुरा हुँदैछ र मैले गीत सोचेर एकदम मेहनत गरेर राम्रै बनाएको छु। आशा छ मलाई यो गीतबाट अरू गीतभन्दा यो गीतबाट अलिकति फरक खालको आश लागिरहेको छ। र जुन यो आज हिम सम्झौता डिजिटलले यसलाई बजारमा ल्याउने प्रयास गरिरहेको छ, जे राम्रो हुनेछ, सफल हुनेछ, एकदमै खुसी छु। र आदरणीय दाजु खुमन अधिकारीसँग पनि मेरो सहकार्य हुन थालेको 4-5 वर्षै हुन थाल्यो, खुसी छु।
होइन, चुनौती त पक्कै पनि थपियो। आगामी दिनमा चाहिँ खुमन दाइले लय शब्द गरेका गीतहरू निकै उत्कृष्ट छन् होइन। यो गीतले चाहिँ, यो गीतमा हजुरले गर्नुभएको छ, खै कस्तो हुने हो, मनमा एउटा कौतूहलता, एउटा चुनौती त वास्तवमै थपिएको रहेछ।
हजुर, त्यो पनि हो। पक्कै पनि अलिकति फरक खालको बनाउँदा पोहोर परार साल दाइले बनाएकै गाउँथेँ होइन, अहिले चाहिँ अब कति अरूले बनाएको गाउनु होइन, कहिलेकाहीँ त आफूले बनाएर आफ्नो सिर्जना पनि बजारमा ल्याउनुपर्छ भन्ने जस्तो सोच आयो अनि त्यसपछि बनाएको मैले।
आगामी वर्षका तिजमा चाहिँ खुमन दाईले बनाएको गीत सर्वाधिक हिट छन् यहाँहरूको होइन। यो वर्ष चाहिँ मैले बनाएको पनि उत्कृष्ट हुन्छ है भन्ने जुन आँटले गर्नुभएको छ, पक्कै पनि गीत सफल हुनेछ। हिम सम्झौता डिजिटलले आज निकै उत्कृष्ट छायाङ्कन पनि गरिरहेको छ यहाँ। विश्वस्त छौँ हामी पनि यो गीत सफल हुनेछ, हामी शुभकामना पनि दिन्छौँ यहाँहरूलाई।
हजुरहरू पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी यो गीत र म्युजिक भिडियो मेहनतका साथ बनाएको छ त्यसरी नै बजारमा जानेछ र आदरणीय मलाई उमा गिरी भनेर माया गरिदिनु हुने दर्शक श्रोताहरूले पनि त्यही अनुसारले सुनिदिनु हुनेछ, मलाई हौसला बढाइदिनु हुनेछ भन्ने एकदमै आशा विश्वास लागेको छ मलाई।
अनि एउटा कुरा जोड्न मन लाग्यो, हुन त म गलत पनि हुन सक्छु यहाँनिर चाहिँ होइन, तर पनि मैले उमा गिरीसँग खुमन अधिकारीको स्वर प्राय सुनिरहेका हुन्छौँ। 3-4 वर्ष अगाडिको तिजको त कुरा गर्नु, तर दोहोरी गीतहरू पनि हामीले सुनिरहेका हुन्छौँ। सधैँ यो जोडी भइरहनुको चाहिँ यो रहस्य केही थोरै के के हो यो
त्यसमा चाहिँ म के भन्छु भने उमाले फर्स्टमा मसँग सहकार्य गरेका उमा मात्रै नभएर जोसुकैले पहिलो सहकार्य गर्नुभएको छ उहाँहरूले रेगुलरै गरिरहनु भएको छ। त्यसले गर्दा पनि उमाले मसँग मैले राम्रो व्यवहारै गरेर होला, मैले राम्रोसँग निस्वार्थ भावनाले हेल्प गरेर पनि होला, उमाले एकदमै ठिक छ दाइ अब राम्रोसँग हामी दुवैजनाले गाउँ भन्ने कुरा गर्ने। अहिले आफैले बनाएको गीत पनि अरूले नै गाएको भए पनि हुन्थ्यो होला सायद। अब दाइ यस्तो गीत बनाएको छु ठिक छ कि छैन भनेर भन्दा मलाई गीत पनि मन पर्यो होइन, ल ठिक छ यही गीत नै रेकर्ड गरौँ, म किन दुःख गर्ने, यो गीत नै राम्रो हुन्छ जस्तो लाग्यो भनेर मैले पनि हौसला थपेँ। अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। केही डाउट छ भने भनिहालौँ होइन।
भनिहाल्नुहोस्।
हामीले एकदमै एकदमै के अरे पवित्र, उहाँले चाहिँ बहिनीले चाहिँ मलाई दाइ नै भनेर सम्मान गर्ने, मैले बहिनी नै भनेर माया गर्ने।
पवित्र नाताले
अहिलेसम्म हामी दाजु बहिनी। अनि गीत सङ्गीत अब फेरि हाम्रो पनि गीत सङ्गीत जब हामीले गीत रेकर्डिङ गर्छौँ, जब म्युजिक भिडियो बनाउँछौँ तब मात्र भेट हुन्छ, भेट पनि हुँदैन। अब के कुरा गरे होइन
कार्यक्रम
भनिसकेपछि यस्तो अन्यथा सोच्न त भएन होइन।
कहिलेकाहीँ कार्यक्रममा पनि हुन्छ है
त्यही त, यो कुरो चाहिँ झुट बोल्नु भयो पऱ्यो।
होइन, यस्तो के अब मन पापी भएकोले पापै सोच्छ भन्छन् होइन। अब ध्रुवजी, अब यहाँ तपाईँ पनि एकदम स्वच्छ र निस्वार्थ पवित्र भएर विचार गर्नुहोस् कि हामी यति पवित्र भएर काम गरिरहेछौँ। Thank you so much तपाईँलाई।
यो पवित्र नाता सधैँ यस्तै रहिरहोस्। निरन्तर 4-5 वर्ष अगाडि, 3-4 वर्ष अगाडिबाट सहकार्य हुँदै आएको छ तिज। यो अहिले तिजको माहौलको कुरा गर्दा चाहिँ यो सहकार्य त अझै अमर रहिरहोस्, हामी यही भन्छौँ यतिखेर चाहिँ होइन।
अहिलेको गीत पनि उत्कृष्ट बनेको छ, आगामी दिनमा पनि अझै योभन्दा उत्कृष्ट, अझै अहिले आफैले लय शब्द गरेको उमा गिरीलाई मैले आगामी दिनको लागि पनि शुभकामना दिन चाहन्छु। अझै राम्रो राम्रो गीतहरू बनाउनुहोस्।
गीत त हाम्रो दर्शक श्रोताले सुनिसक्नु भएको छ, तर प्रत्यक्ष यहाँनिर एक अन्तरा गाउँदा कसो होला?
सँगै।
दुईजनाको मेल खानी मेरी माया संसारकै राम्री पूर्णिमाको जुन पानी फेल खानी। हजुर।
पक्कै पनि निकै उत्कृष्ट गीत र त्यत्तिकै उत्कृष्ट आवाजहरूको सम्मिश्रण भएको छ यहाँ। त्यसमा पनि आज निकै चर्चित निर्देशक त्यसै गरी मोडल बब्बु थापा अनि अपेक्षा बस्यालले यसमा अभिनय गरिरहनु भएको छ। एकेन्द्र सारा शङ्करको निर्देशन, हरिश महराले यहाँ छायाङ्कन गरिरहनु भएको छ। आजको गीतमा चाहिँ यो कुराकानी गरिरहँदा खुमन दाईसँग थोरै जोड्न मन लाग्यो। यो पटकको तिजमा अहिले आज असारको 5 गतेसम्म आइपुग्दा खुमन दाईले कतिवटा गीत रेकर्ड गर्नुभयो?
13-14वटा भन्दा बेसी नै भयो होला।
तिजभरिमा 50 पुग्ने साँठगाँठ छ त?
होइन, मैले अब पोहोरभन्दा अझै कम गर्छु भने हो होइन। पोहोर पनि मैले 24वटा गीत त गाएको थिएँ तिजको। अब यसपालि अलिक कम गर्नु पऱ्यो, उत्कृष्टलाई मात्रै प्राथमिकता दिनु पऱ्यो भनेर गर्दा गर्दै पनि नाइ भन्न नसकेर, हुन त मैले सबै गीतलाई मेहनतै गरेर गरेको छु। म आफूले सिर्जना गरेको गीत, म आफूले गाएको गीत, सबै गीतहरू अहिलेका तिजका गीतहरू, अहिलेको समयमा गाएका गीतहरू चाहिँ अरूले बनाएको गीत गाउन जाँदा पनि मैले यो गीत कस्तो छ भनेर शब्द हेरेर लय सुनेर मात्र गाउने गरेको छु। अत्यन्तै राम्रो गरेर यदि ठिकठिकैको छ भने यसलाई यसो गरौँ भनेर केही परिमार्जित गरेर गाएको छु। त्यसले गर्दा अहिले सबै गीतहरू उत्कृष्टै बन्छन् जस्तो लाग्छ। हुन त कम्पिटिसन छ, एकदम कम्पिटिसनमा दौडिनुपर्छ। यो माहौलमा पनि हामी अझै अग्रपङ्क्तिमा हुन्छौँ जस्तो लाग्छ। हुन त वर्षौँदेखि नै यहाँहरूले तिजका गीतहरूदेखि लिएर हरेक गीतहरू मैले गाएको गीतहरू मन पराउनु भएको छ। तिजका गीतहरू त अब तिजमा त स्पेसल धेरै गाउने गायकमै पर्छु म होइन। त्यसले गर्दा पनि यो साल अझै उत्कृष्ट गीतहरू बनेका छन्। मलाई आशा छ यहाँहरूलाई सबैलाई मनपर्छ।
कुरा त धेरै गर्न मन थियो, हामी अर्को पटक कुराकानी गर्नेछौँ। अहिले लिप्सिनको लागि पनि यहाँ धेरै हतार भइरहेको छ, पछाडिबाट बोलाइरहनु भएको छ। अन्त्यमा टेलिभिजनमा अथवा युट्युब च्यानलमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुहुने, सुटिङ रिपोर्ट हेर्नुहुने दर्शक श्रोतालाई यहाँहरू दुवैजनाको तर्फबाट केही कुरा
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका अनि यो युट्युब च्यानलबाट यो कार्यक्रम हेरेर बस्नुभएका सबैजना हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हामीलाई माया गर्नुभएको छ, अत्यन्तै माया गर्नुभएको छ। यस्तै मायाले गर्दा हामीले पनि तपाईँहरूको मायाले गर्दा फरक फरक स्वादका गीतहरू, फरक फरक धारका गीतहरू, अहिलेको स्पेसल तिजका गीतहरू एकदमै फरक फरक रूपमा प्रस्तुत गरिरहेका छौँ। त्यो पनि सबैले मन पराउनु हुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। अहिले जुन छायाङ्कन भइरहेको छ यो गीत पूर्णिमा मेरी माया संसारकै राम्री पूर्णिमाको जुन पनि फेल खाने गीतको यो थेगो नै बताउँदा कतिखेर सुनौ सुनौ लाग्छ होला, मलाई त्यस्तो लागिसक्यो। म आफैले गाएको गीतहरू त मैले कतिखेर घर गएर सुन्ने होला, कतिखेर म्युजिक भिडियो हेर्ने होला जस्तो भइसकेको छ। तपाईँहरूलाई पनि पक्कै हुन्छ, म ढुक्क छु। त्यसले गर्दाखेरि हिम सम्झौता डिजिटल अनि हामी सम्पूर्ण इन्टायर टिमलाई हृदयदेखि माया गर्नुहोला। अत्यन्तै तपाईँहरूको मायाको खाँचो छ। तपाईँहरूको मायाले गर्दाखेरि अत्यन्तै गीत हिट हुनेछ। Thank you so much.
हजुरको तर्फबाट।
मेरो तर्फबाट पनि दाइले जति भन्नुपर्ने कुराहरू भनिसक्नुभयो। जसरी यहाँहरूले विगतका दिनहरूमा माया गरिदिनु भएको छ, सुनिदिनु भएको छ होइन, उमा गिरी भनेर अलिकति छुट्टै पाराले हेरिदिनु भएको छ। आशा छ मैले यसपालि विगतका तिजहरूमा होइन, विगतका तिजहरूमा भन्दा अलिकति फरक खालको गीत लिएर आएको छु, जुन जसको लय शब्द म आफैले गरेको छु, एकदमै मेहनतका साथ गरेको छु। माया गरिदिनु होला, सुनिदिनु होला र केही कमेन्ट भए कमेन्ट पनि गरिदिनु होला। यहाँहरूलाई यति नै भन्दै हिम सम्झौता डिजिटललाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you.
हवस् त खुमन दाई, उमाजी, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you. नमस्ते, म गायक खुमन अधिकारी। हिम सम्झौता डिजिटललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते, म गायिका उमा गिरी। हिम सम्झौता डिजिटललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
यो गीत छायाङ्कन गर्न सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद र यो गीतलाई हामी सफलताको कामना पनि व्यक्त गर्दछौँ र हृदयदेखि आभार व्यक्त गर्दछौँ। यो गीतका गायक गायिका, सर्जक, कलाकार लगायत अन्य सम्पूर्ण सहयोगी मनहरूमा। दर्शक महानुभावहरू, यस्तै यस्तै उत्कृष्ट प्रस्तुतिहरू हेर्नका लागि हिम सम्झौता डिजिटलको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है।
हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड।
के तपाई स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ?
विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी।
आयो वैशाख 4 दिसै नहेरी गोर्खा मनका मना।
हाम्रा विशेषताहरू:
आफ्नै प्रोडक्सन हाउस भएको,
आफ्नै टेलिभिजन कार्यक्रम,
नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र,
आफ्नै युट्युब च्यानल भएको, साथै कार्यक्रम निर्माण, भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस्।
Him Samjhauta digital private limited.
गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणको लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट company
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726। हामी छौँ तपाईँको सेवामा।